मिल्दैछ? आज कति तारिक हो? 2 हो त है। नमस्कार। र आज यो प्रेसको मार्फत हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्र समितिद्वारा जानकारी दिन गइरहेछु र विशेष गरेर चिया बगानमा काम गर्ने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीको जुन चाहिँ हाजिरा आजभन्दा एक महिना अगाडि मिरिक सौरेनी चिया बगानबाट बीजेपीको शीर्षोत्त नेतृत्वहरू जो बङ्गालबाट पनि आएको थियो अनि दार्जिलिङबाट पनि थियो उहाँहरू, र उहाँहरूले बगानमै बसेर जनवरी 1 तारिक त छुट्टी भइगयो, अब 2 तारिक भनौँ, उहाँहरूले त 1 तारिकदेखि नै 800 रुपियाँ हाम्रो प्रधानमन्त्री मोदी साहबले बनाइदिएको छ भन्नुभएको थियो र त्यसैलाई हामीले पर्खेर बसेको थियौँ। र आज 2 तारिक मैले डिटिए आइटिएहरूलाई पनि टेलिफोनिक सोधखोज गरेँ र तपाईँहरूले चिया बगानहरूमा 800 रुपियाँको जुन चाहिँ सर्कुलर पठाउनु भयो भएन, किनभने अस्ति नै अब देशको प्रधानमन्त्रीले भनेको भनेर मिरिकको सौरेनी चिया बगानमा आएर बीजेपीको नेताहरूले बताइसकेको छ। त्यसले गर्दा अब तपाईँहरूले त अब बगान बगानमा त सर्कुलर पठाउनु पर्यो डिटिए र आइटिएले, र यो पालिको हाजिरा चाहिँ कति 800 रुपियाँले जोडेर पाउँछ हाम्रो श्रमिकहरूले भनेर मैले टेलिफोनिक आइटिएको सेक्रेटरी अनि हाम्रो डिटिएको प्रिन्सिपल सेक्रेटरी सन्दीप मुखर्जीसित बात गर्दाखेरि हामीलाई त्यस्तो त केही आएको छैन, कुनै प्रकारको नोटिफिकेसन पनि छैन, कहीँबाट केही छैन भने त्यसको बादमा मैले एलसी साहबहरूसँग कुरा गरेँ, कहीँबाट केही छैन। र यस्तो प्रकारले बगानमा काम गर्ने श्रमिकहरूलाई यो त एकदमै ढाँटेको भयो नि त। ढाँट्नु पनि यस्तो खालके कि यो श्रमिकहरू त केही पनि जान्दैन, यो श्रमिक भनेको त तल्लो, यो केही पढेको पनि हुँदैन, यिनीहरूलाई जे भन्दा पनि हुन्छ भनेर एउटा एकदमै हाम्रो श्रमिकहरूलाई एकदमै हेला गरेको हो नि त। यो त हामीमाथि उहाँहरूले ठुलो एउटा यो भोटको बजारमा यो यस्तो प्रकारले ढाँट्नु, एउटा ढाँट्नुको मैले अस्ति पनि भने सीमा हुन्छ र 800 रुपियाँ भएन। र तपाईँले हेर्नुभयो खरसाङको जनसभामा पनि बोलेको छ त्यहाँनिर कि योपालिको बङ्गाल विधानसभामा हामीलाई जिताइदिनु भयो भने हामी 350। अब बीजेपीकै नेताले एकापट्टि कमानमा आएर 800 रुपियाँ मोदी साहबले बनाइदियो भन्छ, त्यहीँको उहाँकै फेरि एमपी साहबले भन्छ हामीलाई विधानसभामा पुऱ्यायो योपालि बङ्गाल एसेम्ब्ली इलेक्सनमा हामीलाई जितायो भने चाहिँ 350 रुपियाँ हामी बनाउँछौँ भन्छ। र यो त कुनै प्रकारको मेल खाएन नि त, अचम्मै यो ढटवारे भन्दा पनि यस्तो ढटवारे भयो। अनि साथसाथै मैले अस्ति पनि भनेको थिएँ, हामीले मिनिमम वेजको लडाइँ हामी लडिरहेका छौँ, समस्त ट्रेड युनियनहरू एक जग्गामा आएर हामी हाम्रो काम बढाएका छौँ र हामीले हाम्रो हाजिरा कति हुनुपर्छ भनेर 2015 या 16मा हामीले 660 रुपियाँ चाहिँ कम्तीमा पनि हुनुपर्छ भनेर हामीले दिइसकेको छौँ। र एउटा नयाँ वेज कोड जुन चाहिँ गभर्मेन्टबाट नोटिफिकेसन भयो सेन्ट्रल गभर्मेन्टबाट, र त्यसमा चाहिँ 176, 176 रुपियाँ जुन चाहिँ एउटा नोटिफिकेसनमा आउट भएको छ मिनिमम वेजको, र त्यसले चाहिँ के दर्शाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ मालिकहरूलाई नै बढोत्तरी दिएर मालिककै फेभरमा छ नि त। अनि यो 176 भनिसकेपछि त 250 त दिएकै हो त भन्ने एउटा मालिकहरूले दिएको रहेछ त भन्ने एउटा सरकारले मालिकहरूलाई मेसेज दिँदैछ क्या। त्यसको चाहिँ हामीले घोर विरोध गरेका छौँ कि हाम्रो त कम्तीमा पनि 660 रुपियाँ हुनुपर्छ भनेर हामीले डिमान्ड राखेको छौँ। त्यसकै अहिले वार्तालापहरू चलिरहेको छ मिनिमम वेजको। र अर्को कुरा त्यो जुन चाहिँ नयाँ वेज कोड छ त्यसमा त थुप्रै तपाईँले हेर्नुभयो, अरू ट्रेड युनियनहरूले पनि विरोधै गरिरहेको छ, हामी पनि त्यसको विरोध गरिरहेको छौँ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखिलाई जुन चाहिँ हामीले 660 रुपियाँ भनेको छौँ त्यसको डिस्कसन 20 पल्ट भइसक्यो बसेको हामी, र त्यसको कुनै प्रकारको फाइनल भएको छैन। अनि डबल इन्जिन सरकार भयो भने चाहिँ 350 रुपियाँ हुन्छ भनेर भनिरहेको छ भने आसाम राज्यमा त दार्जिलिङ र यो उत्तर बङ्गालमा भन्दा बेसी चिया बगानहरू छ र त्यहाँनिर त फेरि बीजेपीकै सरकार छ नि त, राज्यमा पनि केन्द्रमा पनि। त्यहाँ त डबल इन्जिन सरकार भयो, राज्य पनि केन्द्र पनि, तर त्यहाँ पनि त 250 छ। पहिला आसाममा 350 रुपियाँ बनाएको भएदेखि चाहिँ बङ्गालमा बीजेपी आयो भने चाहिँ 350 रुपियाँ हुने रहेछ भनेर हामीले एउटा विश्वास पनि गर्न सक्थ्यौँ। तर आजभन्दा पहिला पनि यहाँ 21को इलेक्सनमा पनि आएर होम मिनिस्टरज्यू हुनुहुन्छ अहिले अमित शाहज्यू, लेबुङको प्राङ्गणबाट भनेकै हो कि 350 रुपियाँ हाजिरा हामी दिन्छौँ भनेर। त्यति बेला 21मा गएको, आजसम्म त्यो 21मा भनेको कुरा पनि पुरा भएको छैन 26मा। तर 2025मै उहाँकै पार्टीको क्याडरहरू जो चाहिँ शीर्षस्थ नेतृत्वहरू थियो नि त उहाँहरूले चाहिँ मिरिकमा आएर 800 भनेको। तर आज यो त भएन र भएन सकेपछि आज यहाँनिर चाहिँ हामीले चाहिँ मैले चाहिँ यस्तो मान्छेहरूलाई त जुत्ताको माला लाएर, यस्तो ढटोरेहरूलाई त कालो मोसो दलेर पहाडबाटै उहाँहरूलाई त अब के भन्नु, अब कमानहरूतिर त आउनै नदिनु पर्ने छ नि त यस्तो प्रकारको ढटोरेहरूलाई त। अब कालो मोसो दल्ने बेला भयो नि त, उहाँहरूलाई जुत्ताको माला लाउने बेला भयो। तर हाम्रो संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूको संस्कार, उहाँले चाहिँ हामीलाई त्यो सब गर्नुबाट वञ्चित गराउनुहुन्छ, त्यस्तो कामहरू गर्नु हुँदैन। जो पहिला थियो, अब विगतमा थियो नि त त्यस्तो। आज नै तपाईँहरूले हेर्नुभएको भए विमल दाजु यदि आज जिटिएको चौकीमा भएर आज यो प्रकारले चाहिँ अरूलाई भनेको भए त उहाँले त्यति बेला कालो मोसो दलेर जुत्ता माला लाएर पुत्ला दडाएर खेदिसक्थ्यो नि त। किनभने तपाईँलाई थाहै छ 2007देखि 2011सम्मको आन्दोलनमा तपाईँले हेर्नुहोस्, जसले दौरा सुरुवाल लाएन उसलाई धरि त कालो मोसो दलेको हो। तर यस्तो खालको ढटवारेर झन् के चाहिँ गर्थ्यो होला उहाँहरूले। तर मेरो भनाइ चाहिँ के हो भनेदेखिलाई हामी त्यो सब गर्दैनौँ। हामीले एउटा संस्कार छ हाम्रो, त्यो संस्कारले पनि हामीलाई दिँदैन, हाम्रै दाजुभाइहरू हो। तर जुन जग्गामा गएर तिमीले 800 रुपियाँ हाजिरा मोदीले बनाएको भनेर भनेको छौ, त्यही जग्गामा गएर त्यहाँकै श्रमिकहरूलाई त हात जोडेर तिमीले माफ मागेको हुन्छ। तिमीलाई हामी 15 दिनको टाइम दिएको हुन्छौँ। यदि 15 दिनभित्रमा पनि तिमीले गरेनौ भने हामी हाम्रो श्रमिकहरू लिएर तिम्रो घरमा हामी आउँछौँ। 550 रुपियाँ चाहिँ खोइ त्यसो भने कहाँ छ त? तिमीले 250को हाजिरा पाइरहेको छ भने 550 त हरायो नि त, त्यो मोदीजीले भनेको कुरा हो नि त। त्यो कारणले गर्दामा 15 दिनभित्रमा चाहिँ मिरिकबाट जहाँ जग्गामा गएर तिमीहरूले 800 रुपियाँ भनेर हाम्रो श्रमिकहरूलाई भनेको छौ, त्यो जग्गामा गएर नै तिमीहरू चाहिँ त्यही प्रकारले नै हात जोडेर हाम्रो श्रमिक आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ माफ मागेको हुनुपर्छ। यस्तो खालको ढाँट्नु, यति साह्रो हाम्रो श्रमिकहरूलाई हेला होचो गर्नु, केही जान्दैन, केही पढेको छैन, केही बुझ्दैन भनेको अहिले त कम्तीमा पनि फाइनल पास गरेर पो हिँड्दैछ त कमानमा पनि। कम्तीमा पनि हाम्रो नानीहरू फाइनल पास गरेको छ अहिले कुनै पनि बगानमा गएर हेर, नभए त हाम्रो अहिले श्रमिकको छोराछोरीहरू कति कति पढेको छ अहिले, डक्टर पनि भइरहेको छ, इन्जिनियरहरू पनि भेट्छौँ आज, सबैमा भेट्छौँ त कमान भयो नि। यति साह्रो सस्तो राजनीति पनि गर्नु हुँदैन पहाडमा। अब त्यो कारणले गर्दामा मैले भन्नु खोजेको के भने हाम्रो नेतृत्वहरू पनि अलिक बलियो बस्नुपर्छ। बीजेपीको पछि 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 पुच्छर हल्लाएर हिँड्नु हुँदैन। पुच्छर हल्लाएर हिँड्दाखेरि चाहिँ आज यो गति भयो। हाम्रो श्रमिकको भोट बेच्नाले गर्दामा आफ्नो आफ्नो बलबुतामा उठ न, आफ्नो आफ्नोसँग यहाँनिर क्षेत्रीयवाद छ त, हाम्रो क्षेत्रीय राजनीतिक पार्टीहरू तपाईँहरू सबैजना मिल्नुहोस् न, एक एक आफ्नो आफ्नो लडाइँ गरौँ न, आफू आफै लडौँ न। बीजेपीएमले उठाउँछ, गोजमुमोले पनि उठाऊ, जेएनएलएफले पनि उठाऊ, सबैले आफ्नो आफ्नो पार्टीको वर्चस्व देखाउ न, आफू आफू लडौँ, आफ्नो आफ्नो विधानसभामा आफू जसले जित्छ उसको क्यान्डिडेट पठाउनु सक्नुपर्छ नि त। अब त्यो सबै चाहिँ छैन, क्यान्डिडेट दिनु छैन, अन्त बुथ खर्चको लागि, गाडी भाडाको लागि, पार्टी चलाउनुको लागि, पैसाको लागि पछि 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 पुच्छर हल्लाएर हिँड्दाखेरि चाहिँ आजको हाम्रो अवस्था, आज हामीले भोग्नु परेको अवस्थाहरू चाहिँ हाम्रो श्रमिकहरूले भोग्नु परेको कारण चाहिँ यो ढाँट्नु एउटा सीमा हुन्छ। मैले भनेको छु, जुन जग्गाबाट 800 रुपियाँ हाजिरा भनेर भनेको छौ त्यही जग्गामा गएर चाहिँ माफी मागेको हुन्छ। होइन भनेदेखिलाई चाहिँ म सम्पूर्ण हाम्रो श्रमिक आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्छु, यस्तो खालको ढटोरेर आयो भने चाहिँ मुखभरिको जवाब दिएर तपाईँले पठाइदिनुहोस्। यस्तो खालको यो के चाहिँ भनेको अचम्मै हो नि त। एक महिना अगाडि 800 रुपियाँ भन्छ, उसकै एमपीले खरसाङको जनसभाबाट भन्छ 350, यो त केही पनि मिल्दैन नि त हौ। अनि मैले अघि पनि भने, मैले डिटिएलाई पनि सोधेको, आइटिएलाई सोधेँ, हाम्रो एलसी साहबहरूलाई सोधेँ, कुनै नोटिफिकेसन छैन। अन्त उसले त भइगएको जस्तो कुरा गरेको थियो नि त। हामीले त्यही कारण हामी पर्खिन्छौँ, एक महिना हेर्छौँ, जनवरीको जब खर्च पर्चा सबै रेडी भएर आउँछ त्यति बेला चाहिँ हामी यदि 250ले आयो भने चाहिँ हामी उहाँलाई प्रश्न गर्छौँ भने चाहिँ आज त्यसै सन्दर्भमा आज हामीले यहाँबाट यो प्रेसको मार्फत तपाईँहरूलाई जनाएका छौँ। र यस्तो प्रकारले ढाँट्दै कमानवासीलाई लुट्दै भोट लाने काम चाहिँ अब बन्द गर्नुपर्छ। अनि हामी पनि सचेत हुनुपर्छ। आज तपाईँहरूले हेर्नुहोस्, हामीलाई के भनेको थियो भने बङ्गलादेशी रोहिङ्गाहरूको लागि चाहिँ आज यो एसआइआर भनेको थियो नि, तर आज प्रत्येक कमानमा त बङ्गलादेशी भेट्दैन। प्रत्येक बगानहरूमा गएर तपाईँले रोहिङ्गा पनि भेटेको छैन। तर आज बगानमा कसले काम गर्छ त? तराईमा जानुहोस्, डुवर्समा जानुहोस्, आज दार्जिलिङ पहाडमा हेर्नुहोस्, ज्यादा भन्दा ज्यादा आज पहाडमा त हामी गोर्खा जाति हुन्छौँ, अनि तराई र डुवर्समा हाम्रो आदिवासी भाइ बहिनीहरू, आज त्यही दुईटै कम्युनिटीलाई मात्रै आज यति डरलाग्दो साह्रो परिरहेको छ यो एसआइआरमा। अझ एसआइआर त कुरा छोडिदिनुहोस्, यसको बादमा मुखैमा छ फेरि अर्को, बीजेपी चाहिँ बङ्गालमा सत्तामा आयो भने एनआरसी। अनि एसआइआरमा त हाम्रो यो गति भइसक्यो, एनआरसी भने हाम्रो कुन गति हुन्छ होला? त्यसले गर्दामा हेर्नुहोस्, यो पालिको पहाडबाट त के बङ्गालबाटै बीजेपी चाहिँ मुक्त बङ्गाल, साथसाथै बीजेपी मुक्त पहाड बनाउनुपर्छ भन्ने म सम्पूर्ण हाम्रो जति पनि चिया बगानमा बस्ने होस्, डुवर्समा पनि बगानहरू छ, तराईमा छ, हाम्रो जति पनि श्रमिकहरूले काम गर्छ सबैलाई मेरो हात जोडेर म आह्वान गर्छु। यस्तो प्रकारले हामीलाई कागजी कारबाहीमा पनि दुःख, जहिले तहिले हाजिरामा पनि हामीलाई ढाँट्ने, कमानमै आएर ढाँट्ने, र त्यो कारणले गर्दा यस्तो खालको यो बीजेपीलाई चाहिँ योपालि बीजेपी मुक्त पहाड बनाउनुपर्छ भन्ने म सम्पूर्ण हाम्रो सम्पूर्ण पहाडवासी, तराईवासी, साथै बङ्गालमा बस्ने सबैलाई म यहाँबाट निवेदन गर्न चाहन्छु। धन्यवाद।